नमस्कार, अलराउन्ड न्युज अपडेटमा जोडिनुभएका तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत छ। प्रस्तुति सुरु गरौँ प्रमुख विषयवस्तुबाट। पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा भइसकेको छ। सोमबार सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सबीच खेल सकिएपछि प्लेअफ समीकरण पूरा भएको हो। एनपिएल प्लेअफमा सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, कर्णाली याक्स र चितवन राइनोजले प्रतिस्पर्धा गर्नेछन्। क्वालिफायर वानमा सुदूरपश्चिम र जनकपुर खेल्नेछन्। यी दुई टिमबीचको म्याच बुधबार दिउँसो 1 बजेदेखि सुरु हुनेछ। यस्तै चितवन राइनोज र कर्णाली याक्सबीचको खेल एलिमिनेटर खेल बुधबार बिहान 9 बजेदेखि सुरु हुनेछ। एनपिएल लिग चरण सकिएसँगै कार जित्ने दौड पनि रोमाञ्चक बनिरहेको छ। ज्ञानका अनुसार पहिलो संस्करणको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने एक नेपाली खेलाडीलाई सारडा समूहले करिब 70 लाख पर्ने कार उपहार दिने घोषणा गरेको छ। यसैबीच आज यस भिडियोमा डेब्यू सिजनमा एनपिएलमा कार जित्न सक्ने 5 खेलाडीको बारेमा हामी चर्चा गर्नेछौँ। कार जित्ने दावेदार खेलाडीको दौडमा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी अग्रस्थानमा छन्। उनको नेतृत्वमा सुदूरपश्चिम रोयल्सले शानदार प्रदर्शन गरिरहेको छ। सुदूरपश्चिमले लिग चरणको 7 मध्ये 6मा जित र एक खेलमा मात्र हार बेहोरेको थियो। सुदूरपश्चिमको उत्कृष्ट प्रदर्शनमा कप्तान ऐरीको पनि महत्त्वपूर्ण भूमिका छ। उनले 7 म्याचमा एक अर्धशतकसहित 167.97को स्ट्राइक रेटमा 198 रन बनाएका छन्। यस्तै ऐरीले बलिङमा पनि 5 इनिङ्समा 5 विकेट पनि लिएका छन्। उनी दुई खेलमा प्लेयर अफ the match पनि घोषित भएका छन्। सुदूरपश्चिममा फाइनल पुगेमा दिपेन्द्रले 3वटा म्याच खेल्नेछन्। बाँकी खेलमा पनि लय जारी राखेमा उनले कार जित्ने सम्भावना बलियो छ। यस्तै कार जित्ने दौडमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल पनि कायमै छन्। टिम लिग चरणबाट बाहिरिए पनि उनले शानदार अलराउन्ड प्रदर्शन गरे। रोहितले अहिले पनि सर्वाधिक रन बनाउने सूचीको शीर्ष स्थानमा छन्। उनले 7 खेलमा 2 अर्धशतकसहित 131.6को स्ट्राइक रेटमा 279 रन बनाए। यस्तै रोहितले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गरे। उनले 6 इनिङ्समा 8 विकेट लिएका थिए। त्यस्तै कार जित्ने प्रतिस्पर्धामा चितवन राइनोजका कप्तान कुशल मल्ल पनि रहेका छन्। उनले अलराउन्ड प्रदर्शन गर्दै टिमलाई प्लेअफसम्म पुर्याइसकेका छन्। कुशलले ब्याटिङमा 7 इनिङमा 126.25को स्ट्राइक रेटमा 202 रन बनाएका छन्। कुशल सर्वाधिक रनकर्ताको सूचीमा चौथो स्थानमा छन्। यस्तै कुशलले बलिङमा 7 खेलमा 8 विकेट पनि लिएका छन्। त्यस्तै कार जित्ने दौडमा जनकपुर बोल्ट्सका बायाँ हाते स्पिनर ललित नारायण राजवंशी पनि रहेका छन्। जनकपुरलाई शीर्ष 2मा पुर्याउन उनको पनि अहम भूमिका रहेको छ। ललितले 7 खेलमा 4.97को शानदार इकोनोमीमा 13 विकेट लिइसकेका छन्। जनकपुर फाइनल पुगेमा उनले 3वटा म्याच खेल्नेछन्। ललित सामु अझै पनि शानदार प्रदर्शन गर्ने मौका छ। त्यस्तो अवस्थामा उनले कार जित्न सक्छन्। यस्तै कार जित्ने दौडमा चितवन राइनोजका बायाँ हाते फास्ट बलर रिजन ढकाल पनि रहेका छन्। उनले जारी एनपिएलमा हरेक खेलमा दमदार प्रदर्शन गरेका छन्। रिजनले 7 म्याचमा 7.57को इकोनोमीमा 13 विकेट लिइसकेका छन्। उनी अहिले सर्वाधिक विकेट लिने सूचीमा संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। टिमले प्लेअफ खेल्ने भएका कारण रिजन सामु थप उत्कृष्ट प्रदर्शन गर्ने अवसर छ। तपाईँको विचारमा पहिलो संस्करणको एनपिएलमा कुन खेलाडीले कार जित्न सक्लान् त? कमेन्ट लेख्न नभुल्नुहोला। आगामी यस्तै खबरहरू सुन्न र बुझ्नका लागि अलराउन्ड न्युज अपडेटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।